सर नमस्कार।
नमस्कार बाबु, नमस्कार।
सरको परिचय भन्नु न।
मेरो परिचय माछापुत्रे गाउँपालिका नम्बर 4 लाचोक सानो भिरकटेरा भन्नेमा मेरो चाहिँ एउटा सानो फर्म भनौँ, अब बङ्गुर फर्म छ।
हजुर।
त्यो बङ्गुर फर्ममा चाहिँ म मेरो चाहिँ पाठलाई के गर्ने त नि भनेर त्यही पाठको सिलसिलामा चाहिँ म व्यस्त भइराखेकै छु।
सरको नाम चाहिँ?
मेरो नाम कृष्ण प्रसाद ढकाल हो।
सरको पछिल्लो समय व्यावसायिक हिसाबले अगाडि बढिरहेको बङ्गुर पालनलाई चारैतिरबाट चित्रण गरिरहँदाखेरि तपाईँको बङ्गुर पालन गर्दा गर्दै तपाईँले गरेका दुःखका केही क्षणहरू छन् भने बताइदिनुहोस् न।
ल, मैले यहाँभन्दा अगाडि यो बङ्गुर फर्मभन्दा अगाडि गरेका पाठहरू त मैले अहिले यसरी किन भन्नु पर्यो र यी सबै पाठहरू तलै राखौँ।
हजुर।
अहिले आएको नयाँ हाम्रो यो प्रचलनमा भर्खरै भर्खरै सबैलाई मनपर्ने, गर्न नमिल्ने, मन असाध्यै पर्ने पाठ चाहिँ हाम्रो यो बङ्गुर फर्म, बङ्गुर पालन असाध्यै राम्रो, सुखी पनि, यसलाई चाहिँ नुहाइ धुवाइ धेरै दुःख नहुने, यसले जे पनि खान सक्ने, जे हालेर पनि यसलाई यसको सास हामीले धान्न सक्ने र यसलाई चाहिँ यसले राम्रै चाहिँ आफ्नो हाम्रो परिश्रम अनुसारको चाहिँ प्रगति अनुसारको यसले चाहिँ हामीलाई चाहिँ केही फाइदाहरू दिने भएको हुनाले हामीले यसमा चाहिँ धेरै प्रोत्साहन गरेर यसलाई चाहिँ मार मर्यादामा लगेर।
हजुर हजुर हजुर। यो कृषिहरूबाट कुनै अनुदान हो कि तपाईँले आफूले व्यक्तिगत लगानीबाट गर्नुभएको
यो मेरो पहिला व्यक्तिगतै लगानी हो। के को अनुदान आउने हो? कृषिमा के अनुदान दियो र मैले गरेका पाठहरूलाई अनुदान दियो भने त यो नेपालले सक्दैन थियो होला।
हो?
मैले काठमाडौँबाट सरहरू आउनुभयो मेरो घर एउटा बोर्काउली, मेरो घरमा लागेका बोर्काउलीहरू 3.5 किलो 4 किलोसम्मको मैले बोर्काउली बनाएँ।
हजुर हजुर
बन्दा पनि 4-5 किलोको बन्दाहरू बनाएँ।
हजुर।
यो ठुलो काठमाडौँको काउली ठुलो काउली भने त्यो काउलीको पनि मैले चाहिँ ठुल्ठुला भेजनहरू बनाएँ, फोटो खिचेँ लएँ। केही गर्लान् कि दिलान् नि उपदान केही पाइएला नि भनेको, अह केही माखो पनि मारेन कसैले। खेतमी आउने लाने अरे अह
यहाँका स्थानीय जनप्रतिनिधिहरूले कृषिलाई व्यवसायीकरण बनाउनुपर्छ भनेर केही राहतहरू दिनुभएको छैन?
अह केही राज कसैले दिँदैनन् मलाई। कसले दिने हो, कसले यो गरौँ पाठ गरौँ यो गरौँ त्यो गरौँ भनेर मलाई समाजमा लएर उलेर ओइ फलाना तैँले यति राम्रो प्रगति गरिस् भनेर कुनै पनि व्यक्तिले मेरो छरछिमेकीले पनि भनेनन्। मैले गरेको देखेँ तर उनले गरेनन्। मैले चाहिँ रातारात बोकेर भए पनि डोकामा बोकेर मैले चाहिँ सेल गर्न लानु पर्थ्यो, सेल गरेर घर आइपुग्थेँ म।
गरेनन्।
मसित चाहिँ त्यही हो, अब के गर्ने, पैदल खुट्टा हिँड्नु पर्थ्यो, गाडी हुँदैन थियो।
हजुर।
पैदल खुट्टाले चाहिँ मैले सानो व्यवसायदेखि त लिएर चुयो कोत्रो, डोको डालो, कुटो कोदालोबाट म चाहिँ यो पाठसम्म म आइपुगेँ। अब मलाई त्यसले पनि थोरै भयो, थोरै यसले थोरै भएको हुनाले मलाई अझै बढी चाहियो, मेरो पाठलाई अझै बढी चाहियो भनेर म चाहिँ यो पाठमा चाहिँ लम्केर आएको हुनाले मलाई साह्रै।
सुरुमा तपाईँले बङ्गुर पालन गर्दाखेरि कतिवटाबाट सुरुवात गर्नुभयो?
मैले सुरुमा बङ्गुर पाल्दाखेरि 25वटाबाट सुरुवात गरेँ।
कति लगानीमा?
अब लगानी त यहाँ अब काम गर्ने जेलादार कामले अब सानो काम गरे पनि धेरै पैसा खाइदिन्छन् खान त, तर मेरो चाहिँ टापटुप लगभग 20 लाख जति चाहिँ मेरो चाहिँ यसमा लगानी थियो।
हजुर। सुरुमै 20 लाख लगानी गर्नुभयो। 20 लाख लगानी कति महिनामा उठाउनु भयो?
20 लाख भनेको त कति हो र, त्यो 10वटा 15वटा पाठा भयो त 20 लाख आइहाल्यो नि, 4-5 महिनामै आइहाल्छ।
तपाईँले यो 3 वर्षको अन्तरालमा एउटा बङ्गुर व्यवसायबाट कति जति लाभ प्राप्त गर्नुभयो होला?
मेरो अन्तिजामले मैले चाहिँ मोटामोटी हिसाब गरे पनि अब जे जस्तो होस्, अर्कालाई घाटा पनि किन पार्नु पर्यो, आफूलाई नाफा पनि धेरै किन भन्नु पर्यो र परेन।
पर्यो एकदम
मैले ठिकै ब्यालेन्समा जस्तो दुखीले पनि गर्यो भने अब धेरै ब्यालेन्स देखायो भने त दुखीले गर्न सक्दैन, थोरै ब्यालेन्समा राखिदियो भने दुखीले गर्यो भने अब एउटा बङ्गुरले 10वटा छाउरा पाउँछ, 10वटा छाउरा मान्छे बोकाले एउटा बाख्राले दुईवटा पाठा पाउँदाखेरि लौ यसले फाइदा बनायो भन्ने, बङ्गुरले 10वटा पाठा पाउँदाखेरि फाइदा भएन।
सक्दैन हो। हजुर भयो।
त्यस्तै जस्तो कुरो अब 10वटा बङ्गुर ब्यायो भने अब 30वटा 10वटा बङ्गुरले 10-10वटाका दरले ब्यायो भने 100वटा भयो।
हजुर
अब त्यो 10वटा बङ्गुर 3 चोटि ब्याउँछ एक वर्षमा, एकचोटिमा 3 चोटि ब्याउँदाखेरि त्यसले चाहिँ 300 बङ्गुर त सिधै बनाइहाल्यो नि।
हजुर।
भन्नाले अहिलेसम्म कति जति लाभ प्राप्त भयो होला तपाईँलाई?
मलाई मेरो हाराहारीमा अब मैले अहिले भर्खरै भर्खरै देखिएको 3 वर्षमा मेरो अहिले देखिएको कुराहरू अब सबै कुरा गर्दाखेरि मैले त्यही 1 करोडकै हाराहारी मैले देखाएँ।
1 करोड, 1 करोड तपाईँले लाभ प्राप्त गरिसक्नुभयो आफ्नो खर्च घटाएर।
अब मैले खास मेरो लाभमा अहिले भर्खरै देखिएको त मेरो 75 लाखको त मेरो घरै भर्खरै भएको छ।
75 लाखको घर बनाउनु भएको छ। अनि अरू
75 लाख रुपियाँको मेरो घर बनेको छ। अब गाडीहरू छन्, अब स्कुटरहरू छ, पसल छ।
यही व्यवसायबाट नै सुरु भएको हो।
यही व्यवसायबाट मेसिन पनि छ मेरो, धान यो बङ्गुरलाई खाना पिस्ने मेसिनहरू पनि छ यही व्यवसायबाट।
स्पेसली बङ्गुरलाई खानाका लागि बजारमा त त्यो फालेको भातहरू ल्याएर खुवाउने गरिन्छ, यहाँ चाहिँ दाना नै प्रयोग गर्नुभएको छ।
अब मैले दाना पनि प्रयोग गर्छु। अब भातहरू त कहाँ पाउने, बाहुन मान्छेले कसले दिन्छन् भात, फेरि पैसा भन्लान् के भन्लान् के भन्लान्।
मैले तपाईँको कुरा काटेँ। पछिल्लो समय एउटा बाहुनले गर्न नहुने, पछिल्लो समय बाहुन भनेको एकदम चोखीनिष्ठ जात हो। बाहुनले कुनै पनि जातले छोएको खानु हुँदैन भन्ने खालको हाम्रो जुन सिद्धान्त छ, त्यो सिद्धान्तलाई चिर्दै तपाईँले जुन खालको एउटा बङ्गुर पालन गर्नुभएको छ, त्यो बङ्गुर पालन गर्दै गर्दाखेरि यहाँका समुदायहरूले, यहाँका जनसमुदायहरूले तपाईँलाई यो बाहुनले यस्तो खालको कुराहरू गर्न हुँदैन, यस्तो खालको व्यवसाय गर्नु हुँदैन भनेर तपाईँलाई त्यस्तो नराम्रो खालको केही टिका टिप्पणीहरू गरे कि गरेनन्?
किन नगर्नु, गर्थे नि, गर्छन् नि, किन नगर्ने? ओइ यस्तो यो बाउबाजेले नगरेको काम गर्ने, जुजुबाजेले नगरेको काम गर्ने, यो गाई भैँसी पाले हुन्छ, बोका खसी पाले हुन्छ, यस्तो काम के गरेको यस्तो भनेर मलाई यस्ता आवाजहरू पनि आए। मेरो मनलाई चाहिँ केही लोद्रो भएन। होइन तिमी छ, तिमीसित पैसा छ, गर, जे गर्छौ गर।
भएन हो,
मेरो पाठमा यही आयो, मैले यही पाठ गरेँ। नखाइराख, मैले पकाएकै नखाइराख, म तल्लो जाति भनेर मेरो म ढकाल हो, म गाइने पनि होइन, म पोडे पनि होइन, म सार्की दमाई पनि होइन, म बाहुन हो। मैले मासु खान्न है, मासु म खान्न, फेरि मासु खान्न, छुँदैमा केही हुँदैन। व्यवसाय गर्नलाई किन हुँदैन, के हुँदैन? मान्छे विदेशमा गएर एकजना नेपालीले 10जना विदेशीलाई पालेको हुन्छ भने हामी यहाँ एकजना नेपालीले घरै बसेर दुःख गऱ्यौँ भने हाम्रो जान परिवारले कति सुख पाउँछन्, हामीले पैसा कति कमाउँछौँ। यस्ता हिसाब किताबमा हामी गयौँ भने हाम्रो आफ्नै यहीँ नेपाल सरकारमा बढ्छ, नेपाल सरकारमा घाटा पर्छ भनेर मैले चाहिँ सेकेन्ड सेकेन्डको मिनट मिनटको काम गरेर मैले चाहिँ यो भेजलहरू बनाउन सकेँ। अब के गर्ने, धेरै पाठहरू मैले पढिसकेँ, पाना पनि पल्टाइसकेँ, तर मैले पढेको छैन। एक कक्षामा 6 वर्ष फेल भएको म, एक कक्षामा 6 वर्ष फेल भएको हाम्रो लाचोक महेन्द्र माविमा।
6 वर्ष फेल हुनुभयो।
बस।
पछिल्लो समय एउटा शिक्षाले पनि मान्छेलाई धेरै कुरा सिकाउँछ भन्दा भन्दै पनि शिक्षा बिना पनि मान्छेले धेरै कुराहरू गर्न सक्दा रहेछन् भन्ने उदाहरण तपाईँबाट सिकिरहेका छन् कतिपय मानिसहरूले, होइन? पछिल्लो समय बङ्गुरलाई नै एउटा प्राथमिकता दिइरहँदाखेरि बङ्गुरले नै मेरो जीविकापार्जन प्लस मलाई एउटा किसान पनि करोडपति बन्न सक्छ है भन्ने जुन किसिमको उदाहरण बङ्गुरबाट सिकिएको छ। हाम्रो आम एउटा युवाहरू कतिपय 40-50 लाख युवाहरू विदेशको खाडीमा बेचिन बाध्य भएका छन्, ती युवाहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
मैले त भनेको छु सबै दिदीभाइ, इष्टमित्र, दाजुबहिनीहरू, भान्जा भान्जी, ज्वाइँहरू, सबै हाम्रा नेपाली दाजुभाइहरू सबैलाई आफ्नै विदेश स्वदेशमा बसौँ। अब खोला नाला छन्, हाम्रो ठाउँ राम्रो छ, डाँडा काँडा छ, हामीले जे गरे पनि, बाख्रो पाठो पाले पनि, चरा च्याखुराहरू पाले पनि, जे गरे पनि हामीसित चाहिँ हाम्रो चाहिँ एउटा जोस र जाँगर हुनु पर्यो, आफ्नो गर्छु भन्ने एउटा लक्ष्य हुनु पर्यो। म यहाँ यो पाठ पढेर म कहाँसम्म पुग्नु छ भनेर आफू दौडाउन सक्नु पर्यो। अर्काले गर्यो भनेर त्यसका कुरा काटेर पिँढिया बसेर त कहाँ कसले दिन्छ र, डिला बसेर कसले दिन्छ र? हामी चाहिँ आफ्नो पाठ पढेर म कहाँसम्म पुग्न सक्छु भन्ने लक्ष्य लिएर एउटाले काम गर्नु पर्यो। मर्न त सबै मरेर जाने हो, बोकेर कसैले लाँदैन, तर एउटा कीर्ति राख्नका लागि म एउटा कविता पनि भन्न चाहन्छु।
एकदम सर, एकदम, मैले यही सोध्नेवाला थिएँ।
चाहे तिमी राज्य समेत देऊ, ढुङ्गा सरी ठान्दछु जानी लेऊ, स्वदेशको कीर्ति र नाम राख्न चाहन्छु है खो दिन सौके छाख्न, तिम्रो छ माला सुनको अनेक, मेरो त एउटै छ यहाँ विवेक, विश्वास व्यर्थै मताहुँ भाला, नभयो काँच र नाम जाला। मान्छेमा हुनुपर्ने गुणहरू, ज्ञानहरू, ध्यानहरू, यस्ता पाठहरू धेरै नै छन्। मलाई कविता पनि छन् मसित, कथाहरू पनि छन् मसित।
सरले गीत पनि गाउनुहुन्छ?
गीत त अब मैले जान्दिनँ, अब लरङ परङ जस्तो गाउने, भजन गाउने, रोइलो गाउने, यस्तो यस्तो आउँदैन।
एउटा भजन अब पुरानो संस्कृति अनुसारको।
अब यो चाहिँ मलाई आउँदैन, म यो भजन गाउँदिनँ, किनभने मैले यो पाठ पढेको हुनाले म भजनै गाउँदिनँ, म भजन गाउने यहाँ गइनँ।
यस्तो हुन्छ सर, हामीले एउटा कुनै पनि व्यवसाय गऱ्यौँ भन्दैमा हाम्रो धर्म, हाम्रो समुदायलाई हाम्रो बिर्सिनु त भएन नि त। हामीले तपाईँलाई यो सामाजिक दृष्टिकोणले हेर्ने जुन पाटाहरू फरक होलान्, तर आफूले गरिरहेका नित्य कर्महरू, आफूले गरिरहेका धार्मिक पाटाहरूलाई हामीले चट्टै छोड्नु हुँदैन। तपाईँले भन्नुभयो जातीयताका आधारमा कुनै पनि व्यवसाय गरिँदैन, जातीयताका आधारमा व्यवसाय नगरिने भएकाले हामी पनि पक्कै पनि अगाडि बढ्न हौसला दिनका लागि यो जुन किसिमको व्यवसाय सञ्चालन गर्नुभएको छ, आम युवाहरूले पनि नेपालमै बसेर पनि थोरै लगानीमा यति ठुलो व्यवसाय गर्न सक्दा रहेछन् भन्ने पाठ तपाईँबाट सिकियो। हाम्रो बङ्गुर पालन गर्दा गर्दै जुन खालको तपाईँलाई ऊर्जा आयो, सुरुमा पहिलो कमाइ कति थियो तपाईँको?
मेरो कमाइ त कहाँ हो नि, के गरेर कमाउने? जेलादार काम गर्न गए पनि अरूको जेला 1000 दिन्छन् भने अब अरूको ऊ बेलाको मेरो पाठमा मेरो त्यो बेलाको कुरामा हामी
अहिले बङ्गुरलाई जब तपाईँले जुन बङ्गुर हालेर सुरुवाती गर्नुभयो, बङ्गुरबाट पहिलो इन्कम है, बङ्गुर हालेँ मैले पहिलो पैसा, पहिलो तलब जस्तो जुन पारिश्रमिक है त मैले गरेको पारिश्रमिक यतिसम्म बुझेँ भनेर कति बुझ्नुभयो पहिलोचोटि?
मैले त्यो पाठ बुझ्नको लागि अब मैले बङ्गुर बेचे अनुसारले एउटा बङ्गुरको 35,000को दर, एउटा बङ्गुरको 35,000 मिनिमम, 40,000देखि त 45,000देखि त 25,000देखि त तल बङ्गुर हेरेर कति केजी छ, कति किलो छ बङ्गुर।
हजुर हजुर हजुर। यो धार्नेको कसरी छ सर?
यो किलाको चाहिँ अहिले हामीले 300 रुपियाँ किलोको हिसाब किताबले बङ्गुर दिइन्छ नापेर।
हजुर हजुर।
बङ्गुर हुन्छ 200-150 किलो हुन्छ बङ्गुर बनाउनु।
200 किलोसम्मको बनाउनु भयो, यहाँ हाइएस्ट 200 किलो बनाउनु भयो।
200 किलोको बङ्गुर मैले लान नसकेर मेरो कोठाभित्र कोठैमा मारेर, मार्न पनि कसैले पावर निकाल्न सकेनन्।
हजुर
बङ्गुर मार्न गाह्रो छ, बङ्गुर मार्न सकिँदैन।
हजुर हजुर।
त्यो मेरो कोठा बङ्गुरलाई कोठाभित्रै राखेर त्यसलाई चाहिँ मारेर अनि भित्रै मारेर बाहिर निकालेर बल्ल काटेर अनि सेल होइन।
यहीँ काटेर बेच्नुहुन्छ कि यत्तिकै पठाउनुहुन्छ?
एउटा बङ्गुर मैले चाहिँ यहाँ लान नसक्ने भएर त्यसलाई छोप्न नसक्ने भयो, बङ्गुरले टोक्न आउँछ, टोक्न आउँछ बङ्गुरले।
टोक्न आउँछ हो।
अब त्यसलाई लान नसक्ने भएको हुनाले उसलाई लान नसक्ने हिसाब किताबले यहीँ काटियो एउटा। अब त्यहाँभन्दा ठुलो ल्यान्डेज जातको, त्यो विदेशबाट आएको हो, ल्यान्डेज जातको ठुलो जातको थियो, त्यो बोको हो।
हजुर
त्यो बोको चाहिँ बङ्गुरमाथि उक्ल्दाखेरि लड्यो, लडेपछि त्यो चाहिँ उठ्न नसक्ने रहेछ, धेरै मासु भयो।
हजुर। घाइते भयो, धेरै मासु भयो। हजुर।
अब 200 किलो मासु उचाल्नै सकेन त्यसले, सानो खुट्टा हुने त्यो भएको हुनाले त्यस्तो किसिमको भयो।
यत्र साना खुट्टा हुन्छ। हजुर एकदमै हो।
अब पैसा इन्कम त चाहिँ हामीले गरेर पाठ अनुसारले पढे अनुसारले त हामीले 5 महिना त जेमा नि लगानी गर्नुपर्छ, 6 महिनाबाट हामीले चाहिँ लगानीको फल हामीले खान पाइन्छ।
हजुर हजुर।
अब यो धान खेतहरू यस्तोमा त थोरै लामो समयमा पर्दैन।
तपाईँले जुन बङ्गुर व्यवसाय गर्नुभन्दा पहिला कुन व्यवसाय गर्नुहुन्थ्यो अथवा वैदेशिक रोजगारमा हुनुहुन्थ्यो कि?
म वैदेशिक रोजगारमा खासै मेरो खेती नि किसान, मकै लाउने, धान रोप्ने, अब यस्तै हलोहरू जोत्ने, खेती लाउने, अब यस्तै गाई भैँसीहरू पाल्ने यस्तै थियो, डोको बन्ने, जे हुन्छ आफ्नो घरको समस्यालाई समाधान गर्ने त्यही मात्रै पाठ थियो मसित, अरू कुरो थिएन।
हजुर। त्यो जुन किसिमको कृषि पेसालाई नै अँगालेर पारिवारिक समस्याहरू, पारिवारिक ती जुन आपूर्तिहरू पुरा भएका थिए त्यति बेला?
म पुरा बनाएको थिएँ। किन कसरी भन्दाखेरि मैले गरेका पाठ त अब खेती त राम्रै भइहाल्छ नि, गरे खेती मनमा लाग्यो भने घोकन्ते विद्या ध्याउन्थे खेती भन्थे, विद्या घोक्न नपाएपछि त खेतीमा ध्यान नगरेर त के नि त नि।
हजुर एकदम हुनुहुन्छ। सुनौ है त कविता पनि सर सुनाइदिनुहोस् ल।
थियो राजा बडराम शाह, सबै भन्दछन् छैन केही अथाह, सबै मित्र ठानेर गोर्खै कदाए, सधैँ स्नेहले राज गर्थे रमाए, नगर्थे कसैमा उनी भेदभाव, सबै माथिको थियो उनको सत्र प्रभाव, विचार गरेर नाना मिही मर्म बात, उनी गर्दथे न्यायमा योग्य बात, चलन गर्दथे माना र पाथीहरूको, बसाले स्थिति जो नयाँ सिर्जनाको। हामी गरिब हौँ, हामी मान्छेको जुनी हो, हामीले गरेरै खानुपर्छ, गरेर देखाउनुपर्छ। भगवान्ले कर्म दिनुभएको छ, भगवान्ले जन्माउनु भयो, भगवान्ले कर्म पनि दिएर पठाउनु भएको छ। हामीले भगवान्ले दिएको कर्ममा हामी हिँडिरहनुपर्छ। हामी अब यो नलायक व्यवहारमा, विकल्प विचारमा, मेमोरी नराम्रो बनाएर त्यसलाई लिएर हिँड्यो भने केही प्रगति गर्न सकिँदैन। दर्शकवृन्दहरू, मेरा दाजुभाइहरू, मेरा बुवा मुवाहरू, मेरा चाहिँ भाइ भतिजाहरू, मेरा चाहिँ सबै मेरा इष्टमित्रहरू, मेरा चाहिँ यो नेपाली दाजुभाइले राम्रो कुरो पाठ पढेर राम्रै मेमोरी बनाएर राम्रै पाठ पढ्यो भने राम्रै पढ्न सकिन्छ। म पनि नाजुक अवस्थाको मान्छे हुँ। म सबभन्दा नाजुक भनेपछि मेरो न त गाँस न त बास भएको मान्छे हुँ। म अहिले मैले 3 वर्षमा 1 करोडको सम्पत्ति मैले चोरेको होइन, कसैले ल्याएर ठगेको होइन, कसैले मलाई 2 रुपियाँ दिएको पनि होइन, कसैले लाल मोहर दिँदैन, मैले उपदान पनि केहीको पाउन्न। मलाई नेपाल सरकारले अब यो खेती किसान गरेर मलको बिउ आयो अरे लौ फ्रीमा आयो भनेका छन्, धानको बिउ लौ फ्रीमा आयो भनेका छन्। अह, मलाई कसैले सोध्दैन। म भनेको नयाँ बिरुवा हो, नयाँलाई कसले सोध्छ र? जुन जुन छन् बलिया बलिया यस्ता कुराहरूलाई चाहिँ आफू आफू लान्छन्, सोधपुछ गरेर यसले गर्छ कि यो त नाजुक अवस्थाको मान्छे हो, यसलाई पनि देखाइदिउँ न हामीले यो यसले पनि लैजाओस् न, यसले पनि खाओस् नि भन्ने धारणा कसैमाथि हुँदो रहेछ। यो धारणा हामीले गर्नु पर्यो है।